नमस्कार, आज हामी एउटा निकै रमाइलो विषयमा कुरा गर्दैछौँ, नेपाली हास्य व्यङ्ग्य।
हो, नेपाली हाँसो।
हामीसँग स्रोतहरू पनि छन्, पुराना वेबसाइटका चुट्किलादेखि लिएर टिकटक, रेडिटका नयाँ ट्रेन्डसम्म, अनि उखान टुक्का त छँदैछ।
एकदम।
आजको हाम्रो छलफल चाहिँ नेपालीहरूलाई खासमा केले हँसाउँछ अनि त्यो हाँसोले हाम्रो समाज, हाम्रो संस्कृतिबारे के भन्छ होला, यतातिर लागौँ है।
लागौँ न, जो हाँसोको पछाडि लुकेको त्यो सांस्कृतिक कुराहरू, सामाजिक पक्षहरू होइन, त्यसलाई अलिक खोतल्ने प्रयास गरौँ।
हो,
आखिर हाँसो भनेको मनोरञ्जन मात्रै त होइन नि, यो त खै समाजको ऐना जस्तै हो।
एकदम।
सुरु गरौँ आधारभूत कुराबाटै, जस्तो चुट्किला अनि उखान टुक्का यिनीहरू के हुन् अनि हाँसो किन महत्त्वपूर्ण छ? विकिपिडियाले के भन्छ भने नि, चुट्किला त्यो भनेको चाहिँ छोटो रमाइलो वाक्यांश अरे।
हँसाउने खालको।
हो, हँसाउने वा मनोरञ्जन दिने उद्देश्यले भनेको।
हो, अनि उखान टुक्का चाहिँ त्यो लोकजीवनबाट आएको सार भएको भनाइ होइन, जसले गहिरो अर्थ दिन्छ, कहिलेकाहीँ त व्यङ्ग पनि।
ठ्याक्कै।
तर हाँसो आफैमा किन जरुरी छ त? जस्तो स्टेटस नेपाली विकिपिडियातिर नि भन्छ नि, स्वस्थ जीवन सकारात्मक ऊर्जाको लागि चाहिन्छ रे।
हो नि,
हाँसोले मान्छेलाई जोड्छ पनि भनिन्छ नि, होइन?
निश्चित रूपमा त्यो त सधैँ छ। हाँसोले तनाव कम गर्छ, सम्बन्धहरूमा पनि राम्रो गर्छ। स्टेटस नेपालीमै एउटा रमाइलो प्रश्नोत्तर थियो नि, बिहान उठ्दा किन हाँस्नुपर्छ?
ए हो र? के थियो जवाफ?
जवाफ, किनकि हाँस्नाले स्वास्थ्य राम्रो हुन्छ। सामान्य सुनिन्छ, तर यसले हाँसोलाई हामीले कसरी हेर्छौँ भन्ने देखाउँछ के।
हो त नि।
अब अलिकति पात्रहरूतर्फ लागौँ न त। जस्तो खोया स्रोतमा उल्लेख भएको छ नि, सेरे, दुर्मुस, मुन्द्रे, माग्ने बुढा, यस्ता पात्रहरू।
अँ कति चल्तीका।
यिनीहरू त नेपाली हास्यको अभिन्न अङ्ग जस्तै छन्। किन यति लोकप्रिय भयो होला नै?
हो त, खास गरी सेरे त कति धेरै चुट्किलाको हिरो नै हुन्छन्।
हो।
खयामै एउटा छ नि, सेरेले भगवानसँग वरदान मागेछन्, जागिर चाहियो, ठुलो गाडी चाहियो अनि गाडीमा धेरै केटीहरू हुनु पर्यो भनेर।
अनि
भगवानले तथास्तु भनिदिनु भएछ। सेरे त गर्ल्स स्कुलको बस ड्राइभर पो बनेछन्।
त्यो त कस्तो अपेक्षा र वास्तविकता बीचको हाँसो उठ्दो फरक, होइन?
एकदमै।
बिल्कुल। यसले हाम्रो त्यो सपना देख्ने तरिका अनि कहिलेकाहीँ भाग्यले दिने अनौठो मोडलाई कस्तो रमाइलो पाराले देखाउँछ। यस्तै अर्को खोयाकै चुट्किला छ नि, त्यो छोरा रक्सीले मातेर आएको, घर आएर सुटकेस खोलेर पढ्न बसे जस्तो गर्छ।
ए त्यो।
बुवाले सोध्छन्, आज पनि धोकेर आइस होइन? ऊ भन्छ, होइन बुवा, पढिरहेको। तर बुवाको जवाब सुन्नु न, साले गधा, सुटकेस खोलेर के पढ्दैछस् हँ?
हा, यो त कति घरको यथार्थ होला, चलाखी पनि मूर्खता पनि, होइन?
हो नि। अनि सेरेकै अर्को चलाखी, चोरी गर्न जाँदाको, अरूले सुन पैसा चोर्दा उसले चाहिँ 1 किलो हुलास पिठो चोरेछ।
अँ।
किन भनेर सोद्धा हुलास भए अरू किन खोज्ने रे?
आहा, यो त ब्रान्ड चेतनाको चरम व्यङ्ग्य हो कि?
हो, अथवा त्यो सीमित स्रोतमा पनि सन्तुष्ट हुने वा चलाख बन्न खोज्ने प्रवृत्ति पनि त होला नि।
हुन सक्छ।
मलाई लाग्छ यी पात्रहरूले हामी भित्रैको त्यो सोझोपना, कहिलेकाहीँ चलाखी, अल्छीपना वा त्यो प्रणालीलाई छल्न खोज्ने स्वभाव यस्तै केही देखाउँछन्। खोयाकै आइतेको कथा पनि उस्तै त हो नि, जङ्गलमा रेडियो बजाउँदै शौचालय जाँदा राष्ट्रिय गान बजेर उठ्नुपर्ने।
ओहो, कस्तो आपत।
कस्तो बाध्यता।
अनि त्यो भ्यागुतो ज्योतिषी कहाँ गएको कथा नि कस्तो रमाइलो। केटी भेट्ने भविष्यवाणी सुनेर दङ्ग परेको भ्यागुतो कहाँ भेट्छु भन्दा बायोलोजी ल्याबमा भन्ने जवाफ पाएर बेहोस।
ए हो, यसमा त त्यो आशा र डरलाग्दो वास्तविकता बीचको अलिक कालो हास्य, डार्क ह्युमर जस्तो छ।
हो नि, यी कथाहरू सामान्य लाग्छन् तर जीवनका अनौठा परिस्थितिहरूलाई समात्छन्।
अब दैनिक जीवनका सामान्य घटना, परिवेशमा आधारित चुट्किलाहरू हेरौँ न। स्टेटस नेपालीमा शिक्षक विद्यार्थी संवादका कति रमाइला उदाहरण छन्।
छन् छन्।
जस्तै शिक्षक, 1 + 1 कति? विद्यार्थी, 2। शिक्षक, 2 - 2 कति? विद्यार्थीको जवाफ, सर म त्यस्तो नेगेटिभ सोच राख्दिनँ।
कस्तो रमाइलो तर्क, गणित भन्दा जीवन दर्शन ठूलो।
ठ्याक्कै, सोझो पारामा चलाखी देखाएको।
यस्तै स्टेटस नेपालीमै त्यो पानी किन कालो हुन्छ भन्ने प्रश्नको जवाफ पनि थियो नि।
के थियो रे?
किनकि उसले पनि डार्क चकलेट खान चाहन्छ।
यो त निर्जीव वस्तुमा मानवीय भावना हालेर बनाएको सिम्पल हाँसो भयो।
एकदम निर्दोष हाँसो।
अनि युनिक इन नेपाल वेबसाइटमा श्रीमान श्रीमतीको त्यो नोकझोक छ नि, नुन खोज्ने बहानामा श्रीमानको अल्छीपन अनि श्रीमतीको गनगन।
ए, फेसबुकले छोडपत्र गराउँछ वाला।
हो, अनि अन्त्यमा श्रीमतीले मैले पहिले ल्याइसके भन्नुले त्यो पुरै खिचोलोलाई नै हास्यमय बनाइदिन्छ।
हो त नि, यसले त्यो घरभित्रको सामान्य तनाव भूमिकालाई पनि कसरी हाँसोमा ढाल्न सकिन्छ भन्ने देखाउँछ।
एकदमै। अब उखान टुक्कातर्फ लागौँ न त। यिनीहरूले त झन् छोटो भनाइमै गहिरो अर्थ अनि अक्सर चोटिलो व्यङ्ग्य लुकाएका हुन्छन्।
हुन्छन्। विकिपिडियामा सङ्कलित केही हेरौँ है त। जस्तो नाच्न नजान्ने आँगन टेढो, कति सरल।
हो नि, आफ्नो कमजोरी लुकाउन अरूलाई दोष दिने प्रवृत्ति कति सजिलै भनिएको।
अनि त्यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गाई।
यसले मान्छेको त्यो नसुध्रिने बानीलाई कति सटिक ढङ्गले देखाउँछ। सुन्दा हाँसो पनि उठ्छ, तर पछाडिको सत्य अलि तितो छ।
हो त। अर्को छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
यो त व्यावहारिक संसारको यथार्थ नै भयो, आफ्नो कुरा राख्न सक्नुपर्छ भन्ने। तर कतै न कतै त्यो चुप लागेर बस्ने सोझाहरूमाथि व्यङ्ग्य पनि छ कि जस्तो लाग्छ मलाई।
हो, त्यो पनि हो। अनि मुखमा राम राम बगलीमा छुरा, यो त पाखण्डको क्लासिक चित्रण नै भइहाल्यो।
एकदम। र काम गर्ने कालु मकै खाने भालु, कतै सरल शब्दमा श्रम शोषण वा अन्यायको कुरा उठाएको।
हो नि।
अनि मेरो विचारमा अहिले पनि एकदमै सान्दर्भिक उखान चाहिँ आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको झुम्रा पनि देख्ने।
यो त एकदमै हाम्रो समाजमा त्यो आलोचना गर्ने बानी कतातिर बढी केन्द्रित छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ नि।
पार्छ पार्छ।
यी उखानहरू सुन्न लाग्छ चुट्किला र उखान टुक्का दुवैले भाषालाई जीवन्त मात्र बनाउँदैनन्, समाजलाई बुझ्ने र त्यसमाथि टिप्पणी गर्ने माध्यम पनि हुन्।
हो, एउटाले कथामा हँसाउँछ, अर्कोले अनुभव निचोरेर बुद्धि र व्यङ्ग्य दिन्छ। दुवैको आफ्नो ठाउँ छ।
एकदम।
अब अलिकति गियर बदलौँ र आधुनिक त्यो अनलाइन हास्यतिर जाउँ है।
हुन्छ।
हामीलाई प्राप्त त्यो रेडिटको आर नेपाल सब रेडिटको सामग्रीमा प्रयोगकर्ताहरूले पुराना भेज मतलब सफा खालका अनि नन भेज मतलब अलि अश्लील वा दुई अर्थी चुटकिलाहरू सम्झिएका छन्।
देखेँ मैले पनि। अनलाइन स्पेसमा यस्तो फरक किन देखिन्छ होला? सायद त्यो गुमनाम भएर हो कि मान्छे अलि खुला हुन्छन् कि?
हुन सक्छ, त्यो पनि एउटा कारण होला।
रेडिटकै एउटा सुरक्षित उदाहरण हेरौँ न, त्यो राम 100 तल्ला चढेर केटीको कोठामा पुगेको। ढोकामा त उल्लु बनाए म यहाँ बस्दिन लेखिएको भेट्छ रे।
अनि
उसले पनि त्यहीँ लेखिदिन्छ, म यहाँ आएकै छैन।
हाहा, कस्तो अहमको लडाई, रोचक बदला।
हो नि।
अर्को अलि फरक खालको पनि छ रेडिटमा, जुन अलि नन भेजतिर जान्छ। त्यो तीनजना साथी जंगलमा बोक्सी भेट्दा स्याउ र खरबुजा ल्याउने कथा।
ए हो र, त्यो चाहिँ कस्तो?
खै बोक्सीले त्यो फलफूललाई के गर्छ भन्ने कुरा चाहिँ यहाँ नभनौँ होला, तर यसले के देखाउँछ भने त्यो अलि फरक धारको अलि शारीरिक हास्य वा अश्लीलतातिर जाने प्रवृत्ति पनि अनलाइनमा छ।
त्यो त हुन्छ नै होला। रेडिटमै हजुरबुबाहरूका रमाइला किस्साहरू पनि थिए नि।
थिए थिए, हाहा।
अनि अर्को, अस्पतालमा मर्न लागेको मान्छेलाई तेरो बाउलाई सन्देश पुर्याइदिन्छु भन्ने अर्का हजुरबुवा।
यी कथाहरूले पुरानो पुस्ताको त्यो सोझोपना वा कहिलेकाहीँ अनौठो व्यवहारलाई मायालु पाराले देखाउँछ।
हो,
अनि टिकटक जस्ता प्लेटफर्ममा त हाँसो झन् कस्तो दृश्य र ट्रेन्ड आधारित भएको छ नि।
एकदमै।
जस्तै श्रीमान श्रीमती बीचको त्यो स्ल्याप च्यालेन्ज बुढाबुढीको झगडा स्रोतमा देखियो नि।
ए, त्यो थप्पड हान्ने।
हो, रमाइलोको लागि सुरु भएको कुरा कहिलेकाहीँ साँच्चैको झगडा जस्तो देखिनु त्यो आफैमा हाँसोको विषय बन्छ। यसले सम्बन्धको त्यो जटिलतालाई हल्का रूपमा प्रस्तुत गर्छ।
हो, र समसामयिक घटनाहरू पनि हास्यको विषय बन्छन् है। जस्तो शिक्षक आन्दोलनकै बेला पनि टिकटकमा शिक्षकहरूका गतिविधि वा उनीहरूलाई लिएर बनाएका रमाइला भिडियोहरू देखियो। टिचर आन्दोलन स्रोतमा थियो नि।
यसले देखाउँछ कि नेपालीहरू अलि गम्भीर परिस्थितिमा पनि हाँसो खोज्न वा सृजना गर्न पछि पर्दैनन्।
त्यो त हो।
यहाँ चाखलाग्दो कुरा के छ भने नि, यी नयाँ माध्यमहरूले जस्तो टिकटक, रेडिटले हाँसोको पहुँच त बढाए।
एकदमै।
पहिले सुनाइने वा पढिने कुरा अब भिडियो, मिम, छोटो क्लिपमा भाइरल हुन्छन्।
तर के यसले हाँसोको गहिराई वा प्रकृतिलाई पनि बदलेको छ त? यो चाहिँ विचार गर्नुपर्ने प्रश्न हो।
साँच्ची नै आज हामीले नेपाली हास्यको एउटा फराकिलो यात्रा गर्यौं नि है। उखानका गहिरो व्यङ्ग्यदेखि सेरेका क्लासिक चकचक हुँदै त्यो रेडिट र टिकटकका भाइरल ट्रेन्डसम्म।
गर्यौं।
यो यात्राले के देखायो भने नेपाली हाँसो कति विविध रहेछ। यसले कसरी हाम्रो संस्कृति, हाम्रो दैनिक जीवन अनि समयसँगै बदलिन्दो समाजलाई पनि समेट्दो रहेछ।
हो, हाँसो जताततै छ। सेरेको चलाखीमा, उखानको अर्थमा, श्रीमान श्रीमतीको किचोलोमा अनि त्यो टिकटक स्क्रोल गर्दा पनि।
हो।
यो हाँसोले हामीलाई हामी को हौँ, हाम्रो समाज कस्तो छ भनेर बुझ्न मद्दत गर्छ जस्तो लाग्छ मलाई, सायद अरू कुनै पनि कुराले भन्दा।
र अब श्रोतालाई एउटा प्रश्न छोडेर जाउँ न त। समयसँगै विशेष गरी अनलाइन माध्यममा देखिएको हास्यव्यङ्ग्यको यो बदलिन्दो स्वरूपले के नेपाली समाजको ठूलो परिवर्तनलाई नै झल्काउँछ जस्तो लाग्छ? वा तपाईहरूको अनुभवमा कुन चाहिँ उखान वा चुट्किलाले नेपाली हुनुको कुनै एउटा खास पक्षलाई सबैभन्दा राम्रोसँग समातेको छ जस्तो लाग्छ? सोच्दै गर्नुहोला है त।